नरेन सुब्बा, रिस्याट लामागाउँ अमरज्योति समाजका प्रेसिडेन्ट यहाँनिर केही बोल्न लागिरहेछु। र हाम्रा जुन चाहिँ रिस्याटको अमरज्योति समाजका दुई परिवारका यहाँ बिमारीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई केही रकम यहाँनिर संयुक्त बिमारी समाजका टोलीले उहाँहरूलाई राशि प्रदान गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै उयो छ, धन्यवादी छ हामीबाट। र नगद राशि एउटा परिवारका हुनुहुन्छ सदस्य सुनिल राई, उहाँलाई 15,000को दरले उहाँहरूलाई प्रदान गर्नुभएको छ। त्यस्तै अर्को हुनुहुन्छ के नाम के लीला तामाङ, लीला तामाङका परिवारलाई 13,000को दरले उहाँहरूलाई एउटा राशि प्रदान गर्नुभएको छ। र सर्व सदस्य के अरे यस बिमारी सङ्गठनका सर्वस्व टोलीलाई हाम्रा के अरे म अमरज्योति समाज ट्रस्टका प्रेसिडेन्टको हैसियतले उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदैछु। साथै उहाँहरूको परिवारले पनि उहाँहरूलाई एउटा धन्यवादी दिने एउटा उहाँकोबाट पनि एउटा सुन्नु पाऊँ भन्ने चाहिँ म यो दुई शब्दलाई यहीँनिर अन्त गर्दछु। धन्यवाद।
म आर्य चियाबारी किशोर सङ्घ समाजको एक सदस्य र म गत महिना जुलाईमा बिमार भएको थिएँ। त्यसले गर्दा यो संयुक्त समाज बिमारी कल्याण समाजको थ्रुबाट मलाई केही राशि 17,900 सहयोग गर्नुभएको छ। उहाँहरूलाई टोली, उहाँहरूको सबै टोलीलाई नै मबाट धेरै धेरै धन्यवाद भन्दै यो मेरो दुई शब्द यहीँ राख्दछु।
चारवटा समाजका बिमारीहरू यहाँ आइपुगेका छन् र उहाँहरूलाई आज हामी यही सहयोग राशि प्रदान गर्न लागिरहेका छौँ। र ग्राम विकास सेवा फेट्रिक समूह श्रीमती समु राई, यसरी नै अमरज्योति ट्रस्ट एवं समाज सदस्य सुनिल राई अनि यही अमरज्योति ट्रस्ट एवं समाज सदस्य श्रीमती लीला तामाङ, साथै किशोर सङ्घ समाज आर्य चियाबारी अमर राईलाई आज हामी क्रमैले यो सहयोग राशि प्रदान गर्न लागिरहेका छौँ। र यो सहयोग राशि हाम्रा आजका साथै समितिका अध्यक्ष सभापति महोदय श्रीमान पवन कुमार राईको बाहुलीबाट साजेश तामाङलाई हाम्रो सभापति महोदयको हातबाट प्रदान गरिँदैछ।
हाम्रो सदस्यहरूलाई 25% लागत मोल खर्चको हाम्रो उपचार क्रममा लागेको मोट धनमा मोट खर्चमा 25% भनेर गरेका छौँ र हामीले 20,000 दिनु उकालो जसको पनि खर्च हुन्छ हामी उहाँहरूलाई 25% दिने हामीले अगाडिबाट लेखापढी हाम्रोमा त्यो किसिमको छ र त्यसै अनुरूप त्यसलाई हामीले फलो गर्दै हाम्रा रिसाटका यो अमरज्योति समाजका एकजना सदस्य मुमा हाम्रा एकजना हुनुहुन्थ्यो लीला तामाङ, उहाँको उपचार क्रममा 53,466 रुपियाँ जम्मा उहाँले खर्च गर्नुभएको छ र उहाँको पनि घरमा त्यस्तो अब अलिकति आर्थिक बुढी मान्छे एकजनै हुनुहुन्छ र उहाँलाई पनि हामीले सहस्र उहाँको यो आवेदनलाई स्वीकार गर्दै 25% गर्दाखेरि 13,300 रुपियाँ हाम्रो यहाँ हाम्रा साजिश तामाङ उहाँको नातिलाई हामीले हस्तान्तरण गर्दछौँ अति नै हर्षको साथमा। हुन्छ, ठिक छ।
र यसरी किशोर सङ्घ समाज आर्य चियाबारी अमर राईलाई आफ्नो बिमारी अवस्थामा लागत खर्च 71,919 भएको छ भनेदेखिलाई उहाँको संस्थाको जुन चाहिँ नियम अनुसार 25%को दरले रुपियाँ 17,900 रुपियाँ प्रदान गरिँदैछ। यसरी नै यसै क्रममा अमरज्योति ट्रस्ट एवं समाज सदस्य श्री सुनिल राईलाई अमरज्योति समाज एवं ट्रस्टको सभापति श्रीमान नरेन सुब्बाको हातमा हाम्रा कोष अध्यक्ष महोदयको हातबाट प्रदान गरिँदैछ। वा उहाँको लागत खर्च 60,070 रुपियाँ भएको छ भनेदेखिलाई समितिको नियम अनुसार 25%को दरले रुपियाँ 15,000 प्रदान गरिँदैछ। ग्राम विकास सेवा समिति फेट्रिक समाज सदस्य समूह राईलाई हाम्रा प्रचार प्रसार सचिव ज्योति कुमार थुलुङको बाहुलीबाट उहाँका परिवारलाई अथवा अभिभावकलाई यस सहयोग राशि प्रदान गरिन्छ। 45,445 रुपियाँ र 25% दरले रुपियाँ 11,300 रुपियाँ प्रदान गरिँदैछ।
हुन्छ, नमस्कार है। म पवन राई, संयुक्त समाज बिरामी कल्याण समितिको एउटा प्रेसिडेन्ट म। अनि यहाँ अब तपाईँहरूले सोध्नुभयो है, हामी आज जुन चाहिँ भेला जुन किसिमले भेला भएको छौँ, यसको हाम्रो आज छुट्टै एउटा छ, विशेषता छ, जहाँनिर हामीले समितिलाई स्थापना गरेको उद्देश्यको हिसाबले काम गर्दैछौँ। र त्यो उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले हाम्रा गाउँ समाजमा विपन्न होस् या त सम्पन्न होस्, सबैजनालाई एक जग्गा राखेर थुप्रै समाजहरूको संयुक्त एउटा गठजोड बनाएर चाहिँ बिमारीहरूलाई हेल्प गरौँ भन्ने किसिमले काम गर्ने गर्दछौँ। र यो कसरी गर्दछौँ भन्दाखेरि चाहिँ जति बेला परी आउँछ त्यति बेला कुदिन हेरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ पर हेड मेम्बर वाइज हामीले 10 रुपियाँ गरेर पर मन्थ हामीले जम्मा गर्छौँ। जस्तै कि एउटा घरमा 5 जनाको परिवार रहेको रहेछ भनेदेखिलाई उहाँहरूले 50 रुपियाँ जम्मा गर्ने गर्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ के गर्नु खोजेको भन्दाखेरि चाहिँ हामी जति बेला पनि परिसकेपछि आपतको पछाडि कुद्छौँ, तर आपतलाई पहिलाबाट फेस गर्नुको निम्ति चाहिँ हामीले अगाडिबाटै तयार भएर बसौँ भन्ने हाम्रो उद्देश्य, हाम्रो चाहना, हाम्रो यो हो। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अगर यस्तो किसिमले अगाडिबाट बसेर चाहिँ हामीले सधैँभरि नै हाम्रो यस्तो जीवनको प्र्याक्टिसलाई, हाम्रो समाजको प्र्याक्टिसलाई, हाम्रो जातिको प्र्याक्टिसलाई चाहिँ कस्तो बनाउँ भन्दाखेरि चाहिँ स्वनिर्भर बनाउँ, कसैमाथि आश्रित किसिमको नबसौँ। भोलिको दिनमा परिआयो भने कसैले हेर्लान्, कसैले केही गर्दैलान् भने आज हामीले हेऱ्यो भने समाजै त्यतापट्टि गएको छ, हामी पुरा आश्रित भएको छौँ, डिपेन्डेन्ट भएको छौँ। तर हामी आत्मनिर्भर बनाउँ भन्ने एउटा हाम्रो सोच पनि हो। खालि 10 रुपियाँ महिनाको हामीले पर हेड उठाउने गरेको छौँ र यो हामीले समितिलाई रन गरेको 2 वर्षको लगभग लागिसकेको छ र हामीले यसरी अनगिनत हामीले कतिजना यसरी हामीले हेल्प गरेको छौँ र त्यही क्रममा आज पनि हामीले हेल्प नै गर्दैछौँ। र हेल्प चाहिँ कसले कसलाई गर्दैछौँ भन्दा चाहिँ आफैले आफैलाई गर्दैछौँ। किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामी अगाडिबाट तत्पर बसेका हुन्छौँ, कसैलाई अरूलाई पऱ्यो भने पनि यो फन्डले काम गर्छ, कतै आफूलाई परेछ भने यो फन्डले काम गर्छ भन्ने हिसाबले हामीले फन्डलाई हामीले सङ्ग्रह गरेर राख्ने गरेका हुन्छौँ। अनि त्यही सङ्ग्रहको हामीले यस्तो किसिमले यसलाई युज गर्ने गर्दछौँ। र नितान्त हाम्रो यो सङ्गठन चाहिँ नन प्रफिटेबल, नन पोलिटिकल, अरू बाँकी यसमा धर्मनिरपेक्ष हो, सबै किसिमको जात गोष्ठी सबै आउन सक्छ, उज्नी सबै आउन सक्छन्। र यस्तो किसिमले हामीले योभन्दा अगाडि अगाडि पनि हामीले धेरै प्रेस वार्ता अथवा यो पेपर मिडिया, यो प्रिन्ट मिडिया, यस्तो यस्तो सबै एउटा है इलेक्ट्रोनिक मिडिया सबैमा हामीले गएर आह्वान गरेका छौँ मान्छेहरूलाई हामीसँग जोड्नुहोस् भनेर। अहिले हामी 6-7 हजार मेम्बर टोटल छौँ र अगाडि पनि अझै जोड्दै जानुहोस्। र अझै त्यो जोड्नुभन्दा ठुलो हामी तपाईँहरूलाई के भन्छौँ भने सक्नुभयो र हाम्रो उद्देश्यलाई बुझ्नुभयो र हाम्रो कुन चाहिँ कन्सेप्ट छ यो कन्सेप्टलाई बुझ्नु भने एउटा अर्कै झुन्ड पनि यस्तै किसिमले बनाएर अर्कै जग्गालाई मतलब कभर गरेर एउटा जोन कभर गरेर यस्तो किसिमले काम गर्ने गऱ्यौँ भनेदेखिलाई हामी सधैँभरि अर्काको आपत आइसकेपछि अत्तालिनु नपर्ने अथवा अर्काको निर्भरमा हामी आश्रित रहनुपर्ने यस्तो अवस्थाहरू नआओस् भन्ने हाम्रो एउटा सोच पनि हो।
हजुर, तपाईँको जुन यो आजको तपाईँले भन्नुभयो आफ्नो संस्था विषय र संस्थाको कार्यक्रम यस्तो हुन्छ र संस्थाको भूमिका चाहिँ तपाईँले बताइदिनु भयो।
र आज
र आज यहाँनिर देख्दछौँ कि हामीले तपाईँको यहाँनिर केही बिमारीको गार्जेनहरू पनि आएर बसिरहेको छ है, र उहाँहरूलाई बोलाउनुको उद्देश्य र तपाईँहरूको यहाँनिर जुन मेडिकलको सर्टिफिकेटहरू या बिलहरू पनि देख्दैछौँ है, यसको विषयमा पनि बताइदिनुहोस् न।
हस्, धन्यवाद, तपाईँले राम्रो उयो गर्नुभयो। म प्रश्न गर्न चाहन्छु के हो भन्दाखेरि चाहिँ हामीसँग जति पनि समाजहरू जति पनि सदस्यहरू संलग्न छन् उहाँहरू बिमारी भएको बापत हामीले ठुलो ठुलो रोगहरू लाग्यो, अर्को त्यो लाइफ मतलब त्यो अलिक थ्रेटनिङ डिजिजहरू छ, यसमा धेरै धेरै खर्चहरू हुन्छ, त्यसको लागि पनि हामीले उहाँहरूलाई पार्सियली मद्दत जहिले पनि गर्छौँ। र सानोतिनो बिमार पनि जहाँनिर गएर हाम्रो त्यो बिमारको उपचारको क्रममा खर्चको व्यय चाहिँ हाम्रो 20,000देखि उकालो पर्दो रहेछ भनेदेखिलाई 20, 25, 40, 2 लाख, 3 लाख जति पनि होस् त्यसको चाहिँ हाम्रो समितिले पहिल्यैबाट तय गरिरहेको छौँ। यसको क्वार्टर पर्सेन्ट 25% चाहिँ हामीले उहाँहरूको त्यो बिलमा जति अमाउन्ट उठेको छ अथवा उहाँहरूलाई जति लागत लाग्दैछ त्यसको चाहिँ हामी 25% चाहिँ हामीले then and there coverage दिन्छौँ। त्यसले गर्दाखेरि हजुर अहिले हामीले मिनिमम 20,000 चाहिँ एउटा हाम्रो सदस्यहरू बिमार भएको खण्डमा उहाँहरूले त्यति खर्चेको हुनु पर्यो र त्यहाँदेखि उकालो जति भए तापनि हामीले 25% चाहिँ हामीले Then and there हामी एनी how नै अहिलेसम्म हामीले अफोर्ड गर्दैछौँ र प्रोभाइड गरेर दिने गरिराखेको छौँ।
अप्पर लिमिट र लोवर लिमिट कति कति भनिदिनु भयो?
र आज पनि हाम्रो चारवटा यस्तै मेम्बरहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले जुन चाहिँ दिँदैछौँ उहाँहरूले गर्वसित लिनुहुन्छ, हामीले गर्वसित दिन्छौँ, किनकि हामीले अगाडिबाट सोचेको थियौँ यो हाम्रै निम्ति हामीले नै राखेको पैसा थियो र यसमा यो पैसामा कसैबाट पनि एउटा एक रुपियाँ पनि फाल्टु एउटा अनुदान अथवा डोनेसनको रूपमा, चन्दाको रूपमा छैन। त्यसले गर्दा हाम्रो एकदम स्वाभिमानपूर्वक हामीले लेन र then पनि गर्दछौँ र यस्तै किसिमले सबैजनाले गरोस्, हामी सबैजना स्वाभिमानी बनौँ, आत्मनिर्भर बनौँ भन्ने हाम्रो के अरे संस्थाको एउटा मोटो नै रहेको छ।
क्वार्टर भन्नाले तपाईँले 25% नै स्पष्ट नै बुझिन्छ है।
एकदम हजुर हजुर, 100को 25को हिसाबले हामीले जति पनि 2 लाख भएको छ भने 50,000 हामी एनी how दिन्छौँ। त्यस्तै किसिमले आज पनि हामीले 10,000, 15,000, 20,000 यस्तो किसिमले चारवटा मेम्बरहरूलाई हामीले यस्तो किसिमले दिँदैछौँ। हामी यो प्रदान गर्नमा एकदमै हर्षित छौँ, किनकि हामीले सोच्यौँ, सोचेर यसलाई कार्य रूपमा हामीले काम गर्न सक्दछौँ। यो संस्थाको 3वटा मोटोहरू राखेको छ, आदर्श वाक्यहरू छ, जसमा हामीले सेवाभाव एक नम्बरमा, परिचिन्तन अनि स्वनिर्भर कदम भनेर भनेको छौँ। अब यहाँनिर चाहिँ यो कुरोलाई एक नम्बरमा बुझ्नु पर्यो। हामी यो आउँदाखेरि चाहिँ यो हाम्रो संस्थासँग जोड्नुभन्दा अगाडि चाहिँ मान्छेले त्यो कुरा बुझ्नु पर्यो, सेवाको निम्ति आउनु पर्यो। मेरो 10 रुपियाँले, मेरो 100 रुपियाँले मान्छेलाई सेवा पुगोस् भन्ने हिसाबले। सेकेन्डमा हामीले अरूको चिन्तन नै बेसी गरौँ, परहित चिन्तन नै बेसी गरौँ, मलाई नपरोस् तर अरू कसैलाई पर्यो भने त्यहाँनिर हाम्रो यो पैसाले काम गरोस् भन्ने परहित चिन्तनलाई राखेको छौँ। अनि तेस्रा नम्बरमा स्वनिर्भर कदम भनिएको छ, त्यो चाहिँ फाइनल्ली परेर कसैलाई नचाहँदा नचाहँदा पनि अभाग्यवश आफैलाई पनि कसैले पनि दिन परेको बेला चाहिँ त्यो स्वनिर्भर कदम भन्ने कुरो त्यहाँनिर अप्लाई हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीले यो जस जसलाई दिएका छौँ उहाँहरूले चाहिँ यो मोटोहरूलाई, यो आदर्श वाक्यहरूलाई बुझेर हामीसँग पहिल्यैबाट जडित भएर बस्नु भएको छ अनि उहाँहरूलाई चाहिँ हामीले यो प्रदान गर्ने गर्दैछौँ। अनि त्यसमा तपाईँको उहाँहरूलाई हामीले यो दिने गरिराखेको छौँ। अनि अझै पनि कतिजना हामीसँग जोड्नु हुँदैछ, जोड्ने क्रम बाँकी नै छ, अब रहिराखेकै छ, चलिराखेको छ, यो त सधैँभरि चलि नै रहनेछ। अन्त यस्तै किसिमले यदि तपाईँहरूले पनि कसैले पनि कहीँबाट पनि कसैले पनि यो खालको हाम्रो कन्सेप्ट मन पर्यो, हाम्रो खालको यो तत्परता मनपर्छ भनेदेखिलाई तपाईँहरूले पनि यो कुरोलाई अगाडि आएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अर्थात् अघि भने जस्तो एउटा क्षेत्रलाई अकुपाई गरेर तपाईँहरूले 20-30 हजारको आबादीलाई समेटेर एउटा यस्तै किसिमको संस्था तपाईँहरूले खडा गर्नुभयो भनेदेखिलाई चाहिँ अघि फेरि भन्दछु, तपाईँको हामी आत्मनिर्भर है, स्वनिर्भर बन्न सक्छौँ, अरूसँग आश्रित हुनु पर्दैन।
यो संस्थामा, यो तपाईँहरूको संस्थामा जोडिनुको निम्ति चाहिँ कसैले चाहँदैछ भने चाहिँ कस्तो प्रकारले प्रक्रिया गर्नुपर्नेछ?
हजुर, यसमा सिम्पल छ, हामीसँग धेरै फर्मेलिटिजहरू छैन, खालि हामीसँग सम्पर्क गर्नु पर्यो। यसमा कन्ट्याक्ट नम्बर यहाँनिर तपाईँलाई स्क्रिनमा तपाईँलाई फ्ल्यास हुनेछ अनि यो नम्बरमा खालि सुरुवातीमा तपाईँहरूले त्यति गर्नु भने डिटेल हामी सबै भन्छौँ। र अहिले जे भन्न सक्छौँ यो मिडिया मार्फत त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले खालि एउटा फारम भर्नुपर्नेछ, त्यो फारम किन्नु 10 रुपियाँ लाग्नेछ। त्यसको बादमा त्यो फारमभित्र तपाईँको कतिजना घरको सदस्यहरू छन् त्यसको नाम अङ्कित हुन्छ, हेड अफ the फ्यामिलीको तपाईँहरूको एउटा स्ट्याम्प साइज फोटो अनि एउटा आधार कार्डको एउटा जेरोक्ससँग हामीसँग बुझाउनु पर्नेछ। त्यसो गरेपछि तपाईँको फ्यामिली मेम्बर कतिजना हो त्यसलाई रेजिस्टर गरिसकेपछि पर मन्थ तपाईँहरूले 10-10 रुपिस गरेर पर हेडको हिसाबले बुझाउनु पर्नेछ। बस तपाईँको त्यति नै हो, जोड्ने प्रक्रिया, त्योभन्दा बेसी केही पनि छैन।